व्यवस्था खास गरी पद्धति र प्रणालीबाट चल्ने भएको हुनाले प्रधान न्यायाधीशको पद भनेको त्यो हिरोइजम, करिस्मेटिक अर्थात् एउटै छडीमा एउटै पटकमा जादुको छडी जस्तो गरेर यसलाई देखाउने वस्तु होइन। यद्यपि पद्धतिको विकाससित, प्रणालीको विकाससित यसको आबद्धता रहने हुनाले तिनी पद्धति र प्रणालीलाई व्यवस्थित गर्ने क्रममा म केही काम गर्छु भन्ने मलाई लागेको छ। मैले यहाँहरू समक्ष मेरो आफ्नो कार्ययोजनाहरू सायद त्योभन्दा पहिला यहाँलाई मैले पठाएको पनि थिएँ होला। हुनुपर्छ, निष्पक्ष हुनुपर्छ, छिटो र छरितो हुनुपर्छ, प्रभावकारी हुनुपर्छ भन्ने समग्रको चाहना जनताको चाहना हो। ती कुराहरू पूर्ति गर्नको लागि धेरै नै कठिन परिश्रम, मेहनत, स्वच्छ मगज र संविधानप्रतिको आफ्नो दायित्वलाई बोध गरेर त्यसको अनुकूल सञ्चालन हुन सक्नुपर्छ। मलाई के लाग्छ भने हाम्रो संविधानले विधिको शासनको परिकल्पना गरेको छ। हाम्रो यो संघीयतामा आधारित लोकतान्त्रिक व्यवस्थाले जनताप्रतिको जवाफदेहिता गरेको छ। न्यायालयले जनताप्रतिको जवाफदेहिता हुनुपर्ने कुराहरू राखेको छ। प्रभावकारी न्याय कुरा उठाएको छ। सक्षम, सुलभ, छिटो, छरितो र पहुँचयोग्य जनआस्थामा आधारित न्यायालयको परिकल्पना।